लायक र बस्न लायक होटेलमा छौँ। तपाईँलाई हामी आज यहाँको बारेमा सबै विस्तृत भिडियो यहाँ के कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउनेछौँ र हामी चाहिँ होटेल प्रवेश गर्दैछौँ। यति रमाइलो शान्त मनमा आनन्द हुन्छ हेर्नुहोस् त, यति राम्रो सुन्दर 3 स्टार होटेलमा छौँ हामी। होटेलको लागि तपाईँलाई केही अप्ठ्यारो असुविधा भएमा पनि हामीसँग गेटमै गार्ड हुनुहुन्छ, उहाँसँग पनि तपाईँले कोअर्डिनेसन गरेर त्यसको बारे पनि सोध्न सक्नुहुन्छ। र यतिखेरमा चाहिँ हामी होटेल प्रवेश गर्छौँ र यस होटेलमा के कस्तो छ यहाँको वातावरण चाहिँ आज हामी तपाईँलाई देखाउनेछौँ। असाध्यै सुन्दर वातावरण सहित यहाँका व्यवस्थापन पनि असाध्यै राम्रो छ। यहाँ अशक्त असहायहरूको लागि लिफ्टिङको पनि व्यवस्था छ यो होटेलमा चाहिँ। विदेशी स्वदेशी विदेशी जो भए पनि यहाँ आफ्नो देश संसारको टाइमहरू पनि हेर्न पाउनुहुनेछ र यहाँ असाध्यै सुन्दर वातावरण, रमाइलो घुम्न खान मनोरञ्जन लिनलाई केही नभए पनि एकपल्ट स्विमिङ गरेर जाउँ भन्ने गोर्खालीलाई धेरै चाहना हुन्छ र हामी स्विमिङ पनि देखाउँछौँ। र अहिले पनि हामी यहाँको वातावरण चाहिँ तपाईँलाई कस्तो छ त गार्डन होटेल भनेर धेरैलाई इच्छुक छ, तर यसको वेबसाइटहरूमा पनि हेर्न सक्नुहुन्छ। यति बेला चाहिँ हामी खानमालो मार्फत यस होटेलको बारेमा तपाईँमा भिडियो लिएर आउनेछौँ, पक्कै पनि हेर्न नबिर्सिनु होला।
विभिन्न देशहरूका टाइममा।
यहाँ एकदमै सुन्दर वातावरण छ। यहाँ पाहुनालाई स्वागत। हाम्रो यसमा आउँदा आउँदै हाम्रो सबै हाम्रो महानुभावहरू बस्नको लागि एकदम राम्रो छ र सबैभन्दा राम्रो यहाँ वातावरण एकदमै सुन्दर शान्त एकदम प्राकृतिक रूपले भरिभराउ छ र विशेष गरी सबै गोर्खालीलाई एकचोटि स्विमिङ खेल्नको असाध्यै इच्छुक हुनुहुन्छ भने पनि हाम्रो यहाँ दुईवटा स्विमिङ छ, बच्चाको लागि छुट्टै र हामीहरूको लागि छुट्टै छ, त्यो पनि हामी देखाउँछौँ। अहिले भने होटेलको माहौल कस्तो छ त, कतिले सोध्छ बाहिरबाट हेर्दा ठुलो गार्डन होटेलभित्र कस्तो छ होला नि, धेरैको इच्छुक छ, तर हामी त्यो पनि देखाउँछौँ। आज किचनदेखि लिएर सबै देखाउँछौँ। टाइम बाहरमा प्रवेश गर्दैछौँ। तपाईँले यहाँका दृश्य देखेर पनि तपाईँलाई एकचोटि अवश्य अवलोकन गर्न मन लाग्नेछ। हामी यहाँ प्रवेश गर्दैछौँ छौँ। यहाँका दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। हेर्नुहोस् त कति राम्रो डेकोरेसन छ, यहाँ डेकोरेसन छ पक्कै पनि तपाईँले देख्नु र आनन्द शान्तसँग कफी खान चाहिँ एकदमै आनन्द हुनेछ है। विशेष गरी देख्न सक्नुहुनेछ यहाँ एकदमै हामी चाहिँ नमस्ते। यतिखेर हामी होटेल गार्डनको रेस्टुरेन्ट एन्ड बारभित्र प्रवेश गरिसकेका छौँ। यहाँ असाध्यै डेकोरेसनदेखि लिएर तपाईँलाई गर्ने सत्कार असाध्यै रमाइलो र आनन्द र शान्त छ। तपाईँ पनि एकचोटि आउन सक्नुहुनेछ। यहाँका प्राकृतिक दृश्य देखेर तपाईँको मन पनि लोभिन सक्छ। यहाँ स्वदेशी तथा विदेशीहरूको लागि आकर्षक खानेकुरा लगायत विभिन्न किसिमका हेर्न लायकका प्राकृतिक मनोरञ्जनका दृश्यहरू पनि छन्। यहाँ त्यो पनि देखाउनेछौँ र जाँदा जाँदै यहाँ जुनसुकै लेभलका मान्छेहरू पनि आएर बस्न सक्नुहुन्छ। असहाय अशक्तहरू लिएर हिँडडुल गर्न नसक्नेहरूको लागि पनि लिफ्टको व्यवस्था पनि छ है। तपाईँलाई आरामदायक यात्रा गरेर तपाईँको सेवा सुविधाको लागि असाध्यै प्रसिद्ध होटेल गार्डन 3 स्टार गोर्खामा एउटै मात्र छ। आज हामी चाहिँ त्यसको बारेमा तपाईँलाई देखाइरहेका छौँ र हामी गार्डनदेखि लिएर सबै कुराहरू तपाईँमा लिएर आउनेछौँ र कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। हामी स्विमिङ त झन् देखाउन बाँकी नै छ। गोर्खामा यही 3 स्टार गोर्खा गार्डनमा मात्रै हो स्विमिङ भएको र कतिलाई धेरैलाई स्विमिङको इच्छा लागेर कहाँ जाने होला भन्नुहुन्छ भने पनि गोर्खा गार्डनमा आउन नभुल्नु होला। र स्विमिङ लगायत यहाँ खानपान डेकोरेसन असाध्यै राम्रो छ। सन्चै आराम हुनुहुन्छ? के कस्तो छ हाम्रो यसको बारेमा अलिकति बताइदिउँ न।
अब यो चाहिँ हाम्रो बारे कस्तो भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो गोर्खा गार्डन होटेल गोर्खाकै सबैभन्दा उत्कृष्ट ठुलो र स्टार लेभलको होटेल चाहिँ पहिलो हो हाम्रो गोर्खाको।
उत्कृष्ट,
र हाम्रो होटेलमा चाहिँ धेरै सुविधाहरू युक्त रहेको छ, सुविधाहरू धेरै नै छन् यहाँ।
असाध्यै राम्रो छ। शान्त वातावरण, सुन्दर र सफा लगायत धेरै सेवा सुविधा भएको र
रेस्टुरेन्ट बस्नलाई बाहिरको भ्यू हेरेर।
यहाँ चाहिँ बाहिरी भ्यूहरू हेरेर खाना बस्नको लागि असाध्यै राम्रो। हेर्नुहोस् त कति सुन्दर, यति सफा।
निट एन्ड क्लिन छ है यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रा दृश्यहरू, यहाँ आएर एकदम मनमा आनन्द र शान्त रूपले बसेर आफूलाई मन लागेको खानेकुरा खाएर दृश्य हेर्न सक्नुहुन्छ। यहाँबाट माथिबाट झन् धेरै बजार एरिया सबै देखिन्छ र यहाँ बसेर चाहिँ एकदमै शान्त बगैँचाहरू भित्रै छ र यहाँ तल पनि गार्डन छ। हेर्नुहोस् त कति आनन्दलायक। यहाँ चाहिँ स्वदेशी अनि विदेशी बस्नको लागि असाध्यै राम्रो छ। हामीसँग विदेशी गेस्ट पनि हुनुहुन्छ। हेलो, नमस्ते, how are you?
नमस्कार। सन्चै छ, तपाईँ नि?
सन्चै हुनुहुन्छ?
हो, एकदम सन्चै छ।
होटेल गार्डन कस्तो लाग्यो?
झन् मिठो छ।
राम्रो छ।
Oh, yeah, म त धेरै धेरै I'm very happy.
Thank you.
Okay.
मैले इङ्ग्लिस लिफ्टिङको पनि व्यवस्था छ, तपाईँले देख्नुहुन्छ। सबैभन्दा ठुलो हल भएको नै यहाँ 400-500 चाहिँ लगभग अटिन्छ कुर्सी टेबल राखेर पनि। र यहाँ कार्यक्रम गर्न पनि असाध्यै रमाइलो छ, कार्यक्रम गर्न पनि असाध्यै भिडमभिड। तपाईँकै हो यो होटेल। हेर्नुहोस् त यहाँ तपाईँले कार्यक्रम, मिटिङ, भाषण जुनसुकै कार्यक्रम गर्दा 500 जना चाहियो भने 100 जना अट्ने। तपाईँले सेमिनार, गोष्ठी, मिटिङ जुनसुकै कार्यक्रम राख्दा पनि हेर्नुहोस् त कति 3 स्टार होटेल। गोर्खा भनेपछि प्रसिद्ध ठाउँ, धार्मिक, ऐतिहासिक लगायत प्रसिद्ध ठाउँ। यहाँ राजनीतिको ओहडा सबै कुराबाट पोख्त मुख्यमन्त्री, राजाहरू, खानदानीहरूको लागि चाहिँ भिआइपी हल देखाउँछ। तर यो भिआइपी हल हो है, किनकि यहाँ राजा, मुख्यमन्त्री, ठुलो ठुलो ओहदाको मान्छेहरूले गर्ने कार्यक्रम यो अलिक भिआइपी भनेपछि पैसै धेरै लाग्छ, कस्टकै कुरा त आउँछ नि।
मनोहर दास होइन, उहाँको लागि उहाँको अफिस हो यो। हुन चाहिँ
हामी चाहिँ अब हिँड्दा हिँड्दा थाकिसक्यो। हामी चाहिँ स्विमिङमा जाँदैछौँ। जाउँ। स्विमिङमा को लागि चाहिँ लिफ्ट चढेर स्विमिङ जाने। स्विमिङ यहाँ बच्चाको लागि छुट्टै छ। यहाँ बसेर खाँदै स्विमिङ गर्दै गोर्खा बजारको दृश्य अवलोकन पनि गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ। छैन, आनन्द छ। बच्चाहरूको लागि छुट्टै छ। तपाईँले आफ्नो अभिभावक आएर आफ्नो बच्चाहरूलाई स्विमिङ गराउन सक्नुहुन्छ। हेर्नुहोस् त, ऊ अभिभावकले आफ्नो बच्चाहरूलाई लिएर मनोरञ्जन गर्नको लागि पनि स्विमिङ गराउन आउन सक्नुहुनेछ। कति आनन्दको दृश्य तपाईँले गार्डन, गोर्खा होटेल गार्डनमा आएर चाहिँ स्विमिङको मनोरञ्जन लिन सक्नुहुन्छ। नानु नमस्ते, आउँछ स्विमिङ गर्न? कसले सिकाएको हो? आफ्नो अभिभावकसँगै आएर सिक्दै, सिकाउँदै, खेल्दै, रमाउँदै गर्ने स्विमिङ पुल पनि हामी तपाईँलाई देखाउँ। अब तपाईँलाई के रहर लाग्छ कमेन्ट गर्नु, हामी होटेलको बारेमा चाहिँ विस्तृत तपाईँलाई देखाउनेछौँ। र यतिखेर पनि हामी गोर्खा बजार, यता रात परिसक्यो, तर गोर्खा बजारको दृश्य यहाँ बसेर यहाँ स्विमिङमा आएर बारको मजा लिएर पनि बस्न सक्नुहुन्छ। आफू रम्दै रमाउँदै आनन्द आफ्नो परिवारसँग बसेर ल हेर्नुहोस् कति आनन्द यहाँ बस्दै स्विमिङको मजा लिँदै, यता हेर्नुहोस् बारको आनन्द लिँदै कति राम्रो छ। नमस्ते, आराम हुनुहुन्छ? कतिको बिजी हुनुहुन्छ? स्विमिङको लागि कति आउनुहुन्छ मान्छेहरू? सबैलाई नमस्कार। यतिखेर हामी होटेल गोर्खा गार्डनमा छौँ। गोर्खा जिल्लाको प्रसिद्ध एउटै मात्र 3 स्टार होटेल, जुन 45वटा रुमहरू छन् र यहाँ भिआइपीदेखि सबै रुमहरूको व्यवस्था छ। तपाईँले देखिहाल्नु भएको छ स्विमिङ लगायत बार, खानपान र प्राकृतिक दृश्य र आनन्द लिनको लागि चाहिँ गोर्खा आउन र होटेल गार्डन आउन र तपाईँलाई मिटिङ जुनसुकै कार्यक्रम गर्दा पनि भिआइपी हलदेखि सबै कुराको व्यवस्था भएको छ। हामीसँग गेस्टहरू पनि आउनुभएको छ। यहाँ चाहिँ धेरै गेस्टहरू टाढा टाढादेखि पनि आउनुहुन्छ। स्वदेशी विदेशी सबैको लागि एकदम उत्तम र राम्रो भरपर्दो होटेल गार्डन सम्झिनुहोला। बाहिर निस्किसकेका छौँ। यसको हस्, नमस्कार, फेरि भेटौँला है। एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस् पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।